जीबी राई कहाँ छन्? आज झन्डै 73,81,000 सर्वसाधारणको पैसा ठगी भएको छ सहकारीमा। जीबी राईलाई अहिलेको सरकारले कति अरबमा डिल गर्यो, यो खोजी कार्य जारी गर्नु पर्यो। हिजो प्रतिपक्षमा हुँदाखेरि त जीबी राई पक्रेर ल्याउँछु भन्ने गृहमन्त्री आज कुन दुलोमा लुकेर बस्नु भएको छ? जीबी राई चाहियो यहाँ, कहाँ लुकाएर राख्नुभएको छ जीबी राईलाई? यसरी देश र जनताको पैसा खाने कहाँ छ, कुन ठाउँ छन्, कता छन्? नेपाल सरकारले चाह्यो भने गर्न नसक्ने के कानुनी आधार छन्? त्यो भए हुनाले म अहिले पनि भन्न चाहन्छु, भिजिट भिसा प्रकरणमा अगाडि बढाउँ, जसरी त्यो सहकारी छानबिन समिति हामीले बनाएका थियौँ।
स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रमको बहाना बनाएर सहभागी हुने बहानामा गएर नफर्किएको भन्ने लगायतका समाचारहरू आइरहेका छन्। मैले भनेको वाक्य यति नै हो सभामुख महोदय। प्रधानमन्त्री गएको कार्यक्रममा कोही गएर फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर छ। मेरो भनाइ रेकर्डबाट किन हटाउने सभामुख महोदय? सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइहरू हटाउनु पर्ने त होइन होला नि सभामुख महोदय। मैले बोलेको विषय कसैले नबुझेर अपव्याख्या गर्छ, चुनौती दिन्छ भने त्यो मेरो समस्या होइन, जसको समस्या हो उसैको उपचार गरियो। सम्मान्य सभामुख महोदय मार्फत निवेदन गर्न चाहन्छु।
नेपालको विकास निर्माणमा किन ढिलाइ भइरहेको छ, कुन निकायले हेर्ने हो, यसले समीक्षा गर्न सक्छ नेपालको संविधान अनुसार। किन युवाहरू विदेशमा पलायन छन्, किन सुसाइड गरिरहेका छन्, किन देश छोडिरहेका छन्, यसैले हेर्न सक्छ। किन भइरहेको छैन त भन्दा हामीले सही समयमा जुन विधि प्रयोग गरे पनि हामीले आफ्ना व्यक्ति, आफ्नो व्यक्ति नियुक्ति गर्न थाल्यौँ। देशको करप्सनलाई हामीले रोक्न सकेनौँ। त्यस कारणले हामीले फरक तरिकाले सोध्नु पर्यो। अब हिजोको बाटो गलत थियो, हिजोको प्रक्रिया गलत थियो, अब प्याराडाइम सिफ्ट गरौँ, नयाँ तरिकाले हिँडौँ। यो पो हामी छलफल गर्न खोजेको। 3 जना भए कि 2 जना भए कि 4 जना भए कि सही मान्छे सही ठाउँमा छान्न नसकेपछि बहुमत सर्वसम्मत गरेन, त्यसको के अर्थ?
2 मिनटभित्र आफ्नो कुरा राख्नु होला।
सम्माननीय सभामुख महोदय, के भनौँ र खै, यो कानै नसुन्ने सरकारलाई कति सुनाउने होला? नेपाली कांग्रेसको सरकार छ भन्दा पनि मलाई लाज लागेर आयो, किनभने प्रजातान्त्रिक सरकार हो, प्रजातन्त्रको वकालत गर्छौँ। एकजना व्यक्ति भए पनि संसदमा त्यसको आवाजलाई सुन्नुपर्छ भन्ने महामानव बीपी कोइरालालाई कांग्रेसले कता कता बेचे जस्तो लाग्यो मलाई। किनभने हामी विगत कैयौँ दिनदेखि संसदमा भिजिट भिसा प्रकरणमा हामीले कुरा उठाइरहेका छौँ, सरकारले सुन्न खोजिरहेको छैन। यो हामीले सरकारका विरुद्धमा गरेको गतिविधि होइन, आदरणीय माननीय साथीहरू, सरकारहरू हो। यो हामीले मानव बेचबिखनका विरुद्धको अभियान हो। यो आन्दोलन संसद के सडकबाट पनि हुन्छ, यो कुरा याद राख्नु होला। तपाईँकै मतदाताले भोलि सोध्नेछन् तपाईँलाई अगाडि राखेर भिजिट भिसामा कति पैसा कम ल्याउनु भयो भनेर, त्यतिखेर जवाब के दिनुहुन्छ? संसदमा त हामीलाई थम्म थम्म पार्न सक्छ सरकारले, तर जनताका अगाडि के सूचना लिएर जान्छ? सम्माननीय सभामुख महोदय, त्यही भएर यो भिजिट भिसा प्रकरणमा छानबिन समिति बनोस् र यहाँ सङ्ख्याको आधारमा होइन, अपराधका आधारमा छानबिन समिति बनोस्, यहाँ सङ्ख्याका आधारमा तय गर्ने कुरा होइन। र जाँदा जाँदै भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, यो जीबी राई चाहिँ कहाँ छन् हौ आजभोलि? जीबी राई कहाँ छन्? आज झन्डै 73,81,000 सर्वसाधारणको पैसा ठगी भएको छ सहकारीमा। जीबी राईलाई अहिलेको सरकारले कति अरबमा डिल गर्यो, यो खोजी कार्य जारी गर्नु पर्यो। हिजो प्रतिपक्षमा हुँदाखेरि त जीबी राई पक्रेर ल्याउँछु भन्ने गृहमन्त्री आज कुन दुलोमा लुकेर बस्नु भएको छ? जीबी राई चाहियो यहाँ, कहाँ लुकाएर राख्नुभएको छ जीबी राईलाई? यसरी देश र जनताको पैसा खाने कहाँ छ, कुन ठाउँ छन्, कता छन्? नेपाल सरकारले चाह्यो भने गर्न नसक्ने के कानुनी आधार छन्? त्यो भए हुनाले म अहिले पनि भन्न चाहन्छु, भिजिट भिसा प्रकरणमा अगाडि बढाउँ, जसरी त्यो सहकारी छानबिन समिति हामीले बनाएका थियौँ, त्यसमा।
सम्माननीय सभामुख महोदय, हिजो असार 24 गते बिहान रसुवा जिल्लाको रसुवागढी क्षेत्रमा चीनतर्फको लेन्देबाट आएको बाढीले अकल्पनीय मानवीय र भौतिक क्षति भएको छ। म हाम्रो दल नेकपा माओवादी केन्द्रका तर्फबाट उक्त घटनाप्रति दुःख व्यक्त गर्न चाहन्छु। घटनामा परी निधन भएकाहरूका प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु अहिलेसम्म सम्पर्कमा नरहेका र बेपत्ता भएका नागरिकहरूको शीघ्र खोजी र उद्धारका निमित्त नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, चिनिया पक्षले केही दिन अगाडि नै नेपाल पक्षलाई सम्भावित बाढी पहिरोका बारेमा जानकारी गराएको थियो। हिजो भर्खरै सिन्धुपाल्चोक जिल्लाको प्रशासन कार्यालय चिनियातर्फबाट पनि यस्तै सूचना प्राप्त भएको छ। त्यस क्षेत्रमा राम्रोसँग साइरन र विपदको पूर्व सूचनाको ठिक ढङ्गले व्यवस्थापन गर्न नसक्दा यो प्रकृतिको क्षति भएको भन्ने प्रारम्भिक प्रकारको अनुमान छ। सँगै अहिले चीनसँग सीमा जोडिएका क्षेत्रहरूमा हिमतालहरू उच्च जोखिममा रहेका र ती जुनसुकै पनि बेलामा विस्फोट भएर उच्च प्रकारका दुर्घटनाको सम्भावना रहेको छ। यसतर्फ नेपाल सरकारले चिनिया सरकारसँग गम्भीरतापूर्वक वार्ता संवाद गर्ने, काउन्टर पार्टहरूलाई सक्रिय तुल्याउने, सूचना आदान प्रदानलाई सक्रिय बनाउने र त्यसका माध्यमबाट सम्भावित विपदका बारेमा पूर्व तयारी अवलम्बन गर्न जरुरी छ। यति ठुलो घटना घट्दा आज संसदमा नेपाल सरकारका तर्फबाट सम्बन्धित विभागीय मन्त्रीले जानकारी गराउनु पर्ने हो, त्यो यति बेला सम्म भएको छैन। म प्रमुख प्रतिपक्ष दलका तर्फबाट उक्त घटनाको सम्पूर्ण विवरणसहित संसदमा जानकारी गराउन माग गर्दछु। साथै अहिले 200 जना भन्दा बढी नेपालीहरू चिनिया भूभागपट्टि हुनुहुन्छ, उहाँहरूसँग वान डे पास हुन्छ र अहिले कुनै भिसा छैन। सोही बाटोबाट नेपालतर्फ उहाँहरूको उद्धार कार्य सम्भव छैन। तत्काल विशेष उपायको अवलम्बन गरेर खासा पुर्याएर सिन्धुपाल्चोकको तातोपानी नाकाबाट उहाँहरूलाई उद्धारका निमित्त म जोरदार माग गर्दछु। 33देखि 35वटा नेपालतर्फकै भूभागमा मालवाहक गाडीहरू अलपत्र छन्, 15 किलोमिटर बाटो क्षतिग्रस्त छ। तत्काल अस्थायी समाधान खोजेर ती मालवाहक सामग्रीहरू नेपालतर्फ पास गर्नका लागि सरकारको ध्यान आकर्षण गराउँदछु। 33वटा गाडीहरू चिनिया भूभागतर्फ तर नेपालीहरूकै लगानी परिसकेको मालवाहक गाडी छ, त्यसलाई समेत तत्काल खासा हुँदै तातोपानी भन्सारबाट नेपालतर्फ ल्याउने उचित प्रबन्धका लागि जोरदार माग गर्दछु। सम्माननीय सभामुख महोदय, यसले नेपालको समग्र अर्थतन्त्रलाई निकै ठुलो गम्भीर प्रकार।
सम्माननीय सभामुख महोदय, हामी निरन्तर भिजिट भिसाको दुरुपयोग गरी मानव तस्करी गर्ने गराउने निकृष्ट कार्यका विरुद्ध संसदमा उच्चस्तरीय छानबिन आयोग वा संसदीय छानबिन समिति बनाउन पर्ने माग गरिरहेका छौँ। सरकारले सुनेन। यस्तो नागरिक बेचिने र देशकै छविमा आँच आउने गम्भीर विषयमा पनि सरकारले स्वार्थ बाजिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएर झेली खेल खेलेको छ। यसकै विरोधमा हामी हाम्रो कुरा नसुनेका कारण निरन्तर रूपमा संसद बहिष्कार गरिरहेका छौँ। सभामुख महोदय, यसै सन्दर्भमा हिजो मैले संसदमा राखेको विषयवस्तु हटाउन माग पनि भएको रहेछ। हामी गइसकेपछि पछि थाहा भयो। प्रधानमन्त्रीज्यूको सचिवालयबाट चुनौती पनि आएको रहेछ। केही मान्यज्यूहरूले बतासे केटाकेटी पनि भन्न भ्याउनु भएको रहेछ। सभामुख महोदय, रासोपा जिम्मेवार पार्टी हो। जिम्मेवार पार्टीको जिम्मेवार सांसद भएको कारण म केही कुरा आफ्ना कुरा सम्माननीय सभामुख महोदय मार्फत सबैको जानकारीको लागि र स्पष्टताको लागि पुनः एकपटक राख्न चाहन्छु। सभामुख महोदय, मैले कहीँ पनि स्पेनको कार्यक्रममा प्रधानमन्त्रीसँग गएका मानिसहरू फर्किएनन् भनेको छैन। राम्रोसँग कान खोलेर सुन्नुहोस्। मैले हिजो बोलेको वाक्य पुनः दोहोऱ्याउन चाहन्छु। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रमको बहाना बनाएर सहभागी हुने बहानामा गएर नफर्किएको भन्ने लगायतका समाचारहरू आइरहेका छन्। मैले भनेको वाक्य यति नै हो सभामुख महोदय। प्रधानमन्त्री गएको कार्यक्रममा कोही गएर फर्किएनन् भन्नु र प्रधानमन्त्रीसँग गएर फर्किएनन् भन्नुमा निकै अन्तर छ। मेरो भनाइ रेकर्डबाट किन हटाउने सभामुख महोदय? सांसद महोदयहरूको नेपाली भाषा बुझाइमा समस्या भएका कारण मेरा भनाइहरू हटाउनु पर्ने त होइन होला नि सभामुख महोदय। मैले बोलेको विषय कसैले नबुझेर अपव्याख्या गर्छ, चुनौती दिन्छ भने त्यो मेरो समस्या होइन, जसको समस्या हो उसैको उपचार गरियो। सम्मान्य सभामुख महोदय मार्फत निवेदन गर्न चाहन्छु। सभामुख महोदय, मैले बोलेको कुराको म पूर्ण जिम्मेवारी लिन्छु। यो सत्य हो, प्रधानमन्त्रीज्यूको आधिकारिक प्रतिनिधिमण्डल सबै कार्यक्रम सकेर नेपाल फर्किनुभयो, तर यो पनि सत्य हो कि प्रधानमन्त्री जानुभएको कार्यक्रममा सयौं नेपाली कार्यक्रमको बहानामा गएर फर्किएका छैनन् र उतै बसेका छन्। प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रम निकै ठुलो कार्यक्रम हो, दसौँ हजार मानिसहरू सहभागी हुने कार्यक्रम हो, सयौँ एनजिओहरूका साइड इभेन्ट्सहरू पनि हुन्छन्। नेपालबाट सयौँ मान्छे सहभागी हुन गएको पनि साँचो हो, केही नफर्किएको पनि साँचो हो। फेक डकुमेन्ट बनाएर कार्यक्रममा लैजान, भिसा लगायतका कुराहरूमा भिसा लगाएर नेपाली।
सम्माननीय सभामुख महोदय, नेपाललाई विधिवत अगाडि बढाउन, संविधानको पालना गर्न, नेपाल र समाज र संस्कृतिलाई बढावा दिन योग्य र सक्षम मान्छेहरू न्याय प्रणालीमा प्रवेश गरून् र संवैधानिक परिषद र काम कर्तव्य र अधिकारले कार्यविधिले व्यवस्थापन गर्न सकोस्, यो उद्देश्यका साथ हामी यहाँ यसको कार्यविधिमा छलफल गर्दैछौँ। यसका निम्ति कार्यविधि बनाउनलाई र योग्य व्यक्ति, सक्षम व्यक्तिहरूको नियुक्तिका निम्ति प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रमुख प्रतिपक्षी दल उपसभामुख 6 जना हुनुहुन्छ। र नेपालको संविधानले के भन्छ भने मुलुकलाई विधि र विधानमा हिँडाउनलाई संवैधानिक परिषदको कार्यप्रणालीमा समयबद्धता कायम गर्न संवैधानिक संशोधन, कार्यविधि सुधार र राजनीतिक इच्छाशक्तिको आवश्यकता छ। यसले न्यायपालिका र अन्य संवैधानिक योगदान पुर्याउनेछ। सन्दर्भ नेपालको संविधान 2072 अनुच्छेद 284 देखि 86 संवैधानिक परिषद कार्यविधि र नियमावली। यो अनुसारको हाम्रो इच्छा शक्ति प्रकट भयो कि भएन? यो अनुसार हामीले कार्यविधि बनायौँ कि बनाएनौँ? यो अनुसारको हामीले सही मान्छे सही ठाउँमा सही समयमा नियुक्ति गर्न सकेको सकेनौँ? विधि कतिजनाले नियुक्ति गर्ने, कति पुर्याउने, यो गौण कुरा हो। हामीले नियुक्ति गरेका व्यक्तिहरूको अवस्था देशमा के रह्यो सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। यही कुरामा हामी अहिलेसम्म चुकेका छौँ। तसर्थ हामीले सोध्नुपर्छ कि यसअनुसार यसले के गर्छ त? निगरानी गर्छ। यसले के गर्छ? संस्थागत क्षमताको वृद्धि गर्छ, प्रशासनिक व्यवस्थापन गर्छ, संवैधानिक र कानुनी सुधार गर्छ र जवाबदेही बनाउँछ। यी कुराहरू अहिलेसम्म भएका छन्, भएका छैनन्। अब हामीले के गर्नुपर्छ त? विधि विधान बनाउनका निम्ति कुन सदनमा के आयो छोडिदिनुहोस्, हामी सबै नहेरिकन पास गरेका छौँ। त्यसकारण अहिले हाम्रो इज्जत, सम्मान र गौरवमा आँच परेको छ, जो अहिले हामीले घटिरहेका छौँ। हामीले के देखेका छौँ? सर्वोच्च अदालतको अस्तिको निर्णयले हामीलाई कहाँ पुर्याएको छ? हाम्रो गरिमा कहाँ छ? कहाँ भई संवैधानिक र वैधानिक व्याख्या छ? कहाँ त्यहाँ इतिहास र नजिर छ? यसलाई हामीले यो संवैधानिक परिषदले के गर्न सक्छ? यो पो हामीले खोजेको। नेपालको विकास निर्माणमा किन ढिलाइ भइरहेको छ? कुन निकायले हेर्ने हो? यसले समीक्षा गर्न सक्छ नेपालको संविधान अनुसार। किन युवाहरू विदेशमा पलायन छन्? किन सुसाइड गरिरहेका छन्? किन देश छोडिरहेका छन्? यसैले हेर्न सक्छ। किन भइरहेको छैन त भन्दा हामीले सही समयमा जुन विधि प्रयोग गरे पनि हामीले आफ्ना व्यक्ति, आफ्नो व्यक्ति नियुक्ति गर्न थाल्यौँ कि दामका व्यक्ति नियुक्ति गरिसक्यौँ। मुलुकको भावना, देशप्रेम भएका, योग्य र क्षमता भएका व्यक्तिहरूलाई हामीले नियुक्ति गर्न सकेनौँ।
मान्य सदस्य, यहाँको समय सकिएको छ, छुट्याउनुहोस्।
त्यसकारणले हामीले यो अवस्थामा आयौँ। त्यसकारण यो संवैधानिक परिषदको कार्यविधि अधिकारलाई हामीले व्यवस्थित गर्न पर्यो। हिजो अब हिजो जुन बाटो हिँडेका थियौँ त्यो बाटोले हामीले भनेको मुलुक पुर्याउन सकिएन, सही व्यक्ति आउन सकेनन्, देशको करप्सनलाई हामीले रोक्न सकेनौँ। त्यसकारणले हामीले फरक तरिकाले सोध्नु पर्यो। अब हिजोको बाटो गलत थियो, हिजोको प्रक्रिया गलत थियो, अब प्याराडाइम सिफ्ट गरौँ, नयाँ तरिकाले हिँडौँ। यो पो हामी छलफल गर्न खोजेको। 3 जना भयो कि 2 जना भयो कि 4 जना भयो कि सही मान्छे सही ठाउँमा छान्न नसकेपछि बहुमत सर्वसम्मत गरेन त्यसको के अर्थ हुन्छ? त्यो अहिले हामीले हाम्रो मुलुकलाई देखिरहेका छौँ नि त, देखिरहेका छौँ नि।
मान्य सदस्य, छुट्याउनुहोस्, समय सकियो।
त्यसकारणले हामीले यो संसदले हामी एउटा गल्ती त गरिसक्यौँ नि, हामीले नपढिकन पास गऱ्यौँ, के हालत भएछ? निजामती विधेयकले हामीलाई कहाँ पुर्याएको छ? अझै पनि हामीले छनौट बहुमत कि अल्पमत कि होइन, छनौट योग्य व्यक्ति, सक्षम व्यक्ति कसरी मुलुकलाई प्रतिनिधित्व गर्छ र उसले हेर्छ भन्नेतिर जानु पर्यो। त्यसकारण हामी फरक तरिकाले सोचौँ। यो संवैधानिक परिषदको आशय त्यही हो, संविधानको आशय त्यही हो, यसको नियमावलीको आशय त्यही हो। हामीलाई नेपाली जनताले दिएको जिम्मेवारी यही हो। धन्यवाद।